Principle of conservation of linear momentum पछि अब छ पालो हाम्रो मोमेन्ट, टर्क एन्ड इक्विलिब्रियमको है त। र यसमा चाहिँ हामी मोमेन्ट भनेको के हो, टर्क भनेको के हो र कुनै पनि अब्जेक्टको इक्विलिब्रियम भनेको के हो भन्ने कुरा चाहिँ हामी सिक्नेछौँ है त। ल, सो मोमेन्ट भनेको के हो भन्ने कुरा पहिला बुझौँ। सो मोमेन्ट भनेको के हो भनेपछि it is the combined effect of distance from a fixed point and physical quantity is called moment भनेर डिफाइन गर्छ है। सो जेनरली मोमेन्ट भनेको चाहिँ हामीले कमन ल्याङ्ग्वेजमा के बुझ्ने भनेपछि moment is a perpendicular distance from a fixed point है, जसलाई मोमेन्ट आर्म पनि भनिन्छ। So moment of physical quantity हामीले डिफाइन गर्नु पर्यो भने कुनै पनि फिजिकल क्वान्टिटीको मोमेन्ट डिफाइन गर्नु पर्यो भने हाम्रो के हुन्छ, मोमेन्ट आर्म अर्थात् perpendicular distance from a fixed point into physical quantity। आफूले कुन फिजिकल क्वान्टिटीको मोमेन्ट निकाल्नु पर्ने हो है, जस्तै कि हाम्रो फोर्सको मोमेन्ट निकाल्नु पर्ने हो, मानौ कि मोमेन्ट अफ फोर्स निकाल्नु पर्यो भने हाम्रो के हुन्छ, मोमेन्ट आर्म भनेको पर्पेन्डिकुलर डिस्टेन्स इन्टु फोर्सको मोमेन्ट निकाल्नु पर्ने हो भने फोर्सले मल्टिप्लाई गर्ने। त्यसै गरी मोमेन्ट अफ लिनियर मोमेन्टम निकाल्नु पर्यो मानौ है, मोमेन्ट अफ लिनियर मोमेन्टम निकाल्नु पर्यो भने अगाडि जहिले पनि मोमेन्ट आर्म अर्थात् perpendicular distance into physical quantity है, जुन फिजिकल क्वान्टिटीको मोमेन्ट निकाल्नु पर्ने हो त्यही फिजिकल क्वान्टिटीले के गर्ने, मल्टिप्लाई गर्ने है। सो जसै डिफाइन गर्नु पर्यो भने के लेख्न सकिन्छ, the combined effect of distance from a reference point or fixed point and a physical quantity is called moment of that physical quantity. So the distance is termed as moment arm. त्यो डिस्टेन्सलाई भन्छ moment arm. The moment of physical quantity can be measured by product of है, के भनेको छ, कुनै पनि फिजिकल क्वान्टिटीको मोमेन्ट चाहिँ कसरी मेजर गर्ने अरे, it is the product of moment arm भनेको पर्पेन्डिकुलर डिस्टेन्स है एन्ड the physical quantity. ल, सो जहिले पनि moment of any physical quantity equal to हुन्छ है, के हुन्छ अरे, moment of any physical quantity है, कुनै पनि फिजिकल क्वान्टिटीको मोमेन्ट निकाल्नु पर्यो भने है यो इक्वल टु हुन्छ हाम्रो मोमेन्ट आर्म है। मोमेन्ट आर्म भनेको पर्पेन्डिकुलर डिस्टेन्स, यो भनेको के अरे, पर्पेन्डिकुलर डिस्टेन्स हो है। ल, सो इन्टु फिजिकल क्वान्टिटी है, इन्टु फिजिकल क्वान्टिटी, जुन फिजिकल क्वान्टिटीको मोमेन्ट निकाल्नु पर्ने हो त्यही फिजिकल क्वान्टिटी तिमीले के गर्ने यहाँ लेख्ने है, त्यही फिजिकल क्वान्टिटी यहाँ लेख्ने। जस्तै कि तिमीले मोमेन्ट अफ फोर्स निकाल्नु पर्यो, मोमेन्ट अफ फोर्स निकाल्नु पर्यो भने के हुन्छ, मोमेन्ट आर्म इन्टु फोर्स है। मोमेन्ट अफ लिनियर मोमेन्टम निकाल्नु पर्यो भने moment arm into linear momentum गरेर चाहिँ निकाल्नु पर्ने हुन्छ। फर इक्जाम्पल यहाँ मैले लेखिदिएको छु, एक नम्बरमा छ जस्तै कि मोमेन्ट अफ मोमेन्टम निकाल्नु पर्यो है। मोमेन्ट अफ मोमेन्टम भनेको linear momentum, moment of linear momentum equal to हुन्छ moment arm perpendicular distance into momentum है, ठिक छ। सो के हुन्छ, अब मोमेन्ट आर्मलाई डिस्टेन्सलाई हामी आरले लेखिराखेका छौँ, पोजिसन भेक्टर are है, इन्टु मोमेन्टमलाई पीले इन्डिकेट गर्छ। र मोमेन्ट अफ मोमेन्टम है, मोमेन्ट अफ लिनियर मोमेन्टम, सर्टकटमा मोमेन्ट अफ मोमेन्टमलाई भनिन्छ एंगुलर मोमेन्टम है। Moment of momentum is known as angular momentum and it is denoted by L. L ले इन्डिकेट गर्छ। सो L equal to के हुने रहेछ, R cross P है, R cross P, position vector र मोमेन्टम भेक्टरको क्रस प्रोडक्ट हुने रहेछ है। त्यस्तै गरी यदि हामीले मोमेन्ट अफ फोर्स निकाल्नु पर्यो मानौ है भने moment of force equal to हुन्छ मोमेन्ट आर्म है। यो मोमेन्ट आर्म चाहिँ जहाँ पनि हुन्छ, मोमेन्ट आर्म सबैमा हुन्छ, इन्टु what पोर्सनमा मात्रै चेन्ज हुने हो। So moment of force equal to moment arm into force. जुन फिजिकल क्वान्टिटीको मोमेन्ट निकाल्नु पर्ने हो त्यही फिजिकल क्वान्टिटीले मल्टिप्लाई गर्ने। सो मोमेन्ट आर्मले आर है, position vector R cross force भनेको F. So moment of force, moment of फोर्सलाई भन्छ टर्क है। मोमेन्ट अफ फोर्सलाई के भन्छ, टर्क। र यो टर्कलाई इन्डिकेट गर्ने बेला यसलाई भन्छ टाउ है। So this is a Greek letter read as tau, यसलाई के भन्छ, टाउ भन्छ है।
सो टर्कलाई टाउ भन्छ। मोमेन्ट अफ फोर्सलाई के भन्ने? टर्क भन्ने, ठिक छ। ल, सो यसरी हामीले एंगुलर मोमेन्टम है, मोमेन्ट अफ मोमेन्टम, are भनेको moment, momentum, moment of momentum is called angular momentum. Similarly moment of force is called torque, tau है, ठिक छ। ल, सो मोमेन्ट भनेको यति कुराहरू चाहिँ तिमीहरूले बुझ्ने है त। ल, सो अब यसमा principle of conservation, sorry principle of moment पनि हामी ल्याबमा भेरिफाई गर्नुपर्ने हुन्छ। र तिमीहरूले यो प्रिन्सिपल अफ मोमेन्ट भनेको के हो भनेपछि sum of clockwise moment equal to sum of anti clockwise moment भन्छ। यसरी बुझौँ, सर्टकटमा चाहिँ तिमीहरूको इक्जाममा थ्योरी जेनरली आउँदैन है, तर प्र्याक्टिकली हामीलाई चाहिन्छ, त्यसैले सर्टकटमा बुझौँ, हामी धेरै लामो कुरा नगरौँ है। सो जस्तै कि तिमीसँग एउटा रड छ हो, एउटा युनिफर्म रड छ मानौ। ल, सो यसको यहाँ सेन्टर छ ओ है, ठिक छ, यहाँ सेन्टर छ ओ। अनि त्यसपछि मानौ कि यो अब्जेक्टमा विभिन्न फोर्सहरू एक्ट गरिरहेका छन् है। एउटा फोर्स मानौ कि F1 छ है, अर्को फोर्स मानौ कि यतातिर छ है F2 है, ठिक छ। एउटा फोर्स मानौ कि यसरी लागिरहेको छ भने अर्को फोर्स यसरी लागिरहेको छ। यो भनेको एन्टी क्लकवाइज भयो भने यो भनेको क्लकवाइज। त्यसै गरी है, त्यस्तै गरी ल फोर्स मानौ कि एउटा फोर्स मानौ कि यहाँबाट लागिरहेको छ, ल एउटा तलतिर लागिरहेको छ, मानौ कि एक यहाँबाट लागिरहेको छ, ल यहाँबाट लागिरहेको छ है, ठिक छ। ल, सो मानौ कि यो एन्टी क्लकवाइज छ भने मानौ यो क्लकवाइज छ है, अनि त्यसपछि यो क्लकवाइज छ भने यो एन्टी क्लकवाइज छ, ठिक छ, जो जसरी लागे पनि हो, ठिक छ। ल, so suppose a uniform rod is acted by a number of forces, यसलाई F1, F2, यसलाई भनौँ F3, यसलाई भनौँ F4 है, ठिक छ। ल, अनि नाम लेखिदिउँ हामी, यो पोइन्टलाई A भने मैले, अनि यो पोइन्टलाई मैले B भने है, यो पोइन्टलाई मैले C भने, यो पोइन्टलाई मैले D भने, ठिक छ। ल, सो प्रिन्सिपल अफ मोमेन्टले के भन्छ भनेपछि, प्रिन्सिपल अफ मोमेन्टले भन्छ कि, प्रिन्सिपल अफ मोमेन्टले भन्छ कि के भन्छ अरे, सम अफ है, सम अफ क्लकवाइज मोमेन्ट है equal to sum of anti clockwise moment है। ल, क्लकवाइज मोमेन्टको सम र एन्टी क्लकवाइज मोमेन्टको सम इक्वल हुन्छ। और यसले भन्न खोजेको के, क्लकवाइज मोमेन्ट भनेको, क्लकवाइज मोमेन्ट भनेको मोमेन्ट अफ फोर्स निकाल्ने हामी। क्लकवाइज भनेको एउटा चाहिँ हाम्रो F4 भयो है, क्लकवाइज भनेको एउटा F4 भयो, एउटा क्लकवाइज भनेको चाहिँ सरी एउटा यो एन्टी क्लकवाइज रहेछ है, यो एन्टी क्लकवाइज रहेछ, एउटा क्लकवाइज यहाँ रहेछ, एउटा क्लकवाइज यहाँ रहेछ, ठिक छ। ल, सो यसको मतलब क्लकवाइज मोमेन्टको सम निकाल्नु पर्यो भने हाम्रो के हो फर्मुला, सो मोमेन्ट है, मोमेन्ट आर्म भनेको F2 O कुनै फिक्स्ड पोइन्ट अथवा रेफरेन्स पोइन्टदेखि त्यो फोर्सको लाइन अफ एक्सनसम्मको डिस्टेन्स O देखि B है, के हुन्छ OB into F2 है, प्लस अर्को यो हो है, जुन चाहिँ C पोइन्टबाट एक्ट गर्दैछ भने के हुन्छ OC into F3 equal to, ल सो यो चाहिँ के हो सम अफ क्लकवाइज मोमेन्ट है, इक्वल टु एन्टी क्लकवाइज यहाँ दुईटा रहेछ, यसमा पनि त्यही गर्ने है, O देखि A सम्म F1 कुनै फिक्स्ड पोइन्टदेखि रेफरेन्स पोइन्टदेखि F1 भन्ने फोर्सको लाइन अफ एक्सन भनेको OA है, OA into F1 plus है O into D है, OD into F4, ठिक छ। ल, सो यसलाई भन्छ चाहिँ सम अफ क्लकवाइज मोमेन्ट भनेको यो साइडको भयो equal to sum of anti clockwise moment. यसैले चाहिँ हामीले प्रिन्सिपल अफ मोमेन्ट भनेर चाहिँ भन्न सक्छौँ। यो चाहिँ हामी ल्याबमा भेरिफाई समेत गर्छौँ कि sum of clockwise moment equal to sum of anti clockwise moment हुन्छ भनेर है त। ल, सो अब यसपछि हामी जान्छौँ टर्कमा है। टर्क जसले हामी के पनि भन्छौँ अरे, टर्कलाई मोमेन्ट अफ फोर्स है, moment of force is known as torque है, moment of a force or यसलाई टर्निङ इफेक्ट अफ फोर्स पनि भन्छ है, यसलाई के पनि भन्छ turning effect of force, right. ल, सो टर्कलाई डिफाइन गर्नु पर्यो भने के गर्ने? The turning effect of a force acting on a body about an axis is called torque है। ठिक छ, जे छ त्यही छ। So it is measured by product of position vector r है। फर्मुला हामीले लेखिसक्यौँ टर्कको formula. It is measured by the product of position vector r and force vector F. So tau equal to r cross F हुन्छ है। अथवा चाहिँ तिम्रो टाउ भनेको position vector cross force vector है। R cross F भनेको के भन्छ? RF sin theta हो। Theta is the angle between r vector and F vector है। Theta is the angle between r and F. Theta is the angle between r and F. र कुनै पनि अब्जेक्ट टर्निङ मोसनमा जानको लागि, कुनै पनि अब्जेक्ट रोटेसनल मोसनमा जानको लागि मोमेन्ट आर्म र फोर्स भेक्टर are र एफ बीचको एंगल जहिले पनि 90 डिग्री हुनुपर्छ है। जस्तै कि तिमीहरूको मानौ कि यो अब्जेक्टलाई तिमीले रोटेट गराउनु छ है भने, रोटेट गराउनु छ भने तिम्रो आर भनेको कुनै फिक्स्ड पोइन्टदेखि त्यो फोर्सको लाइन अफ एक्सनसम्मको डिस्टेन्स है। मानौ कि मैले यहाँ दिएँ, यो भनेको मानौ कि आर हो है। ठिक छ, यो आर छ। अब आर सँग या परपेन्डिकुलरली एक्ट गरेपछि मात्रै है, यो आर भयो, यो आर सँग या परपेन्डिकुलरली एक्ट गरेपछि मात्रै चाहिँ के हुन्छ, यो अब्जेक्ट रोटेसनल मोसनमा जान्छ। यो यहाँ लाग्छ भने अर्को चाहिँ के हुन्छ त, अर्को चाहिँ यतातिर जान्छ है। सो म कुरा गर्दै थिएँ कुनै पनि अब्जेक्ट रोटेसनल मोसनमा जानको लागि आर र एफ बीचको एंगल जहिले पनि कति हुनुपर्छ, 90 डिग्री हुनुपर्छ। अदरवाइज कुनै पनि अब्जेक्ट रोटेसनल मोसनमा जान सक्दैन। ठिक छ, सो हामीले टाउ म्याक्सिमम हुनको लागि sine theta value, sine theta पनि म्याक्सिमम हुनुपर्छ। टाउ म्याक्सिमम हुनको लागि साइन थिटा पनि म्याक्सिमम हुनुपर्छ र साइन थिटाको म्याक्सिमम भ्यालु भनेको 1 हुन्छ। साइन थिटाको म्याक्सिमम भ्यालु भनेको 1 हुन्छ है। साइन थिटाको म्याक्सिमम भ्यालु भनेको 1 हुन्छ। सो साइन थिटा भनेको साइन 1 भनेको साइन 90 को भ्यालु हुन्छ। साइन साइन काटिन्छ, थिटा भनेको कति आउँछ, 90 डिग्री आउँछ। यसको मतलब टाउ म्याक्सिमम हुनको लागि थिटा 90 डिग्री हुनुपर्छ। ठिक छ, ल सो तिमीहरूले भेक्टर फर्ममा लेख्नु पर्यो भने tau vector equal to R cross F लेख्ने, बट एफ क्रस are हुँदैन। धेरै विद्यार्थीहरू झुक्किएर एफ क्रस are लेख्छन् र तिमीहरूलाई के थाहा छ भनेपछि A cross B is not equal to B cross A है, but A cross B B cross A सँग इक्वल हुँदैन है। के भने मैले, A cross B not equals to B cross A, A cross B B cross A हुँदैन। त्यसैले टाउको फर्मुला are cross F नै हुन्छ, एफ क्रस are हुँदैन है। टाउको फर्मुला are cross F नै हुन्छ, एफ क्रस are हुँदैन, किनभने A cross B B cross A सँग इक्वल हुँदैन। तर चाहिँ हामीले के पढाएको छ, A cross B equal to minus times चाहिँ के हुन्छ, बी क्रस ए हुन्छ है। सो यसको मिनिङ के हो भनेपछि ए क्रस बी भन्ने एउटा भेक्टर हो र बी क्रस ए पनि अर्को भेक्टर हो। यो दुईटा भेक्टर इक्वल हुन्छन् तर अगाडि माइनस छ भनेको मतलब डिरेक्सन उल्टो हुन्छ। अर्थात् A cross B र बी क्रस ए को बीचमा एंगल कति हुन्छ भन्यो भने 180 डिग्री हुन्छ है। ठिक छ, ए क्रस बी र बी क्रस ए को बीचमा कति एंगल हुन्छ भन्ने क्वेसन आयो भने कति हुन्छ, theta equals to 180 degree अर्थात् पाई रेडियन भने पनि हुन्छ। ठिक छ, ल सो त्यस्तै गरी अब टर्क ड्यु टु कपल है। यदि टर्क ड्यु टु कपलको बारेमा बुझ्नु छ भने हामीले के बुझ्ने भनेपछि पहिला त हामीले कपल भनेर बुझ्नु पर्यो है। ठिक छ, कपल है, कपल भनेको जोडी है कि जोडा है। कपल भनेको चाहिँ जोडी हो कि जोडा हो है, पेयर है। कपल भनेको के भनौँ, पेयर है। पेयर पनि कस्तो हुनुपर्छ, दुईटा सेम चिजको पेयर है। एक मान्छे एक भैँसीको पेयर हुन सक्दैन है। एक मान्छे अर्को कुकुरको पेयर हुन सक्दैन। मान्छे मान्छेको पेयर हुन सक्छ, गोरु गोरुको पेयर हुन सक्छ, कुकुर कुकुरको पेयर हुन सक्छ, गैंडा गैंडाको पेयर हुन सक्छ है। ठिक छ, सो कपल हुनको लागि दुईटा एउटै चिज, त्यसमा पनि अपोजिट साइन भएका है। भनेको मतलब दुईटा केटा केटाको पेयर हुन सक्दैन, दुईटा केटी केटीको पेयर हुन सक्दैन है। ठिक छ, सो पेयर हुन सक्छ तर कपल हुन सक्दैन है। कपल हुनको लागि एक केटा चाहिन्छ, एक केटी चाहिन्छ, त्यो पनि एउटै प्रोपर्टी भएको, अर्थात् एक केटा एक केटी मन मिल्ने भयो भने त्यसलाई के भन्छ? कपल है। के भन्छ? कपल हो। यसमा चाहिँ कपल भनेको एक केटा एक केटी होइन है। यसमा चाहिँ के बुझ्ने, कपल भनेको दुईटा इक्वल बट अपोजिट फोर्स है। दुईटा इक्वल बट अपोजिट फोर्सलाई के भन्छ? कपल भन्छ है। दुईटा फोर्स नै हुन्, दुईटैको म्याग्निट्युड सेम छ है, ठिक छ, तर अपोजिटली एक्टेड है, तिनीहरूको लाइन अफ एक्सन के हुन्छ? फरक हुन्छ, त्यसलाई कपल भन्छ है। कपल भनेको के बुझ्ने अरे है, two equal and opposite forces है, two equal and opposite forces, ठिक छ। ल, सो अपोजिट भनेको लाइन अफ एक्सन चाहिँ के हुन्छ? अपोजिट हुन्छ, त्यसलाई भन्छ कपल, ठिक छ। ल, सो यो कपलको काम के हो भनेपछि कपलको काम हो कुनै पनि अब्जेक्टलाई रोटेसनल मोसनमा लग्नु, अर्थात् कुनै पनि अब्जेक्टलाई रोटेट गराउनु है। जस्तै कि मैले यो अघि जस्तै के भने भनेपछि एउटा हामीसँग मानौ कि एउटा रड छ है, ठिक छ, एउटा रड छ। ल, यो सेन्टर हो मानौ, यो सेन्टर हो है। ल, मानौ कि अब मैले एउटा फोर्स यसरी एप्लाई गरेँ है, यसरी एप्लाई गरेँ F1, ठिक छ, यसरी एप्लाई गरेँ भने अर्को फोर्समा के गर्छु भनेपछि F2 मैले यसरी एप्लाई गर्नुपर्ने हुन्छ है, ठिक छ। सो F1 मैले यहाँ अप्लाई गरेको छ, माथि तानिराखेको छ भने F2 तलतिर तानिराखेको छ भने यो के जान्छ? रोटेसनल मोसनमा जान्छ। जस्तै कि अब यो तलतिर झुन्डिराखेको छ, यो माथितिर जान गइराखेको छ भने के हुन्छ भनेपछि जस्तै यो मार्कर छ, एउटा फोर्स मैले के गरिरहेको छु यहाँ तानिराखेको छु है, एउटा फोर्सले म माथि तानिराखेको छु, यसले यहाँ लागिरहेको छ भने के हुन्छ? यो रोटेसनल मोसनमा जान्छ है, ठिक छ। सो रोटेसनल मोसनमा जान्छ। अब यहाँ F1 र F2 लाई भन्छ कपल है, F1 र F2 लाई के भन्छ? कपल है। सो F1 र F2 लाई कपल भन्नको लागि के हुनुपर्छ भनेपछि F1 र F2 को म्याग्निट्युड सेम हुनुपर्छ। यो 5 न्युटन हो भने यो पनि 5 न्युटन हुनुपर्छ, यो 10 न्युटन हो भने यो पनि 10 न्युटन हुनुपर्छ, तर लाइन अफ एक्सन के हुनुपर्छ? अपोजिट हुनुपर्छ। जस्तै कि यसको लाइन अफ एक्सन भनेको यो भयो है, यसको लाइन अफ एक्सन भनेको यो भयो है, ठिक छ। ल, सो यस्तो कन्डिसनमा अब्जेक्ट केमा जान्छ त? रोटेसनल मोसनमा जान्छ, रोटेसनल मोसनमा जान्छ, रोटेट हुन्छ हो। ल, सो अब यो चाहिँ हामीले के बुझ्नु पर्यो भनेपछि कपलको कारणले टर्क कति प्रड्युस हुन्छ भनेपछि टर्क टाउ इक्वल टु है। जस्तै कि मानौ कि चाहिँ हामी के बुझौँ भनेपछि यहाँदेखि यहाँसम्म है, यो टोटल डिस्टेन्स मानौ कि टोटल पर्पेन्डिकुलर डिस्टेन्स लिनुपर्छ है, मानौ कि आर छ भने ओदेखि ए यहाँ लेखिदिन्छु होइन, F1 ल्याएको छ, ओदेखि एसम्म हामीले कति बुझ्नु पर्यो? यसलाई बुझ्नु पर्यो R/2 है। अनि त्यसपछि ओदेखि बीसम्म कति बुझ्नु पर्यो? यहाँ पनि R/2 बुझ्नु पर्यो है, R/2, ठिक छ। ल, अब टर्क ड्यु टु कपल निकाल्नु पर्यो भने पहिला यसको यो फोर्सको कारणले कति टर्क प्रड्युस हुन्छ, टर्क भनेको मोमेन्ट अफ फोर्स, यसको लागि हुन्छ F1 into F1 into R/2 है, प्लस अब F2 है, F2 into कुनै फिक्स्ड पोइन्टदेखि लाइन अफ एक्सन अफ फोर्ससम्मको पर्पेन्डिकुलर डिस्टेन्स, कुनै फिक्स्ड पोइन्ट भनेको ओदेखि F1 सम्मको पर्पेन्डिकुलर डिस्टेन्स भनेको R/2 भयो, प्लस F2 भनेको यो फोर्स इन्टु त्यही फिक्स्ड पोइन्टदेखि यो line of action of force भनेको B सम्मको पर्पेन्डिकुलर डिस्टेन्स भनेको फेरि कति हुन्छ? R/2 हुन्छ, ठिक छ। ल, सो अर टाउ इक्वल्स टु अब के हुनुपर्छ? F1 जे छ यो पनि त्यही हुनुपर्छ है, अर्थात् यसको भ्यालु F छ भने यसको भ्यालु पनि कति हुनुपर्छ? F हुनु पर्यो है। त्यसैले F1 भनेको पनि F भयो है, प्लस F2 भनेको पनि F भयो है। ल, सो यो दुइटैलाई सम गर्यो भने FR by 2 plus FR by 2 कति हुन्छ? FR है, कति हुन्छ? FR, ठिक छ, FR अथवा FR नै भनौँ है। ल, सो यसैलाई भन्छ टर्क ड्यु टु कपल है, के भन्छ? Torque due to couple. ल, so torque due to couple भनेको कति हुन्छ भनेर चाहिँ तिमीले लेख्नु पर्यो भने तिमी सर्टकटमा के लेख्न सक्छौ भनेपछि टर्क ड्यु टु कपल भनेको आर आयो नि, आर है, आर भनेको के छ हेर त डायग्राममा, आर भनेको छ एउटा फोर्स F1 अर्को फोर्स F2, यो दुईटै फोर्स बिचको डिस्टेन्स है, दुईटै फोर्स बिचको डिस्टेन्स छ हो। सो तिमीहरूले के हुन्छ भनेपछि टर्क ड्यु टु कपल है, टर्क ड्यु टु कपललाई डिफाइन गर्नु पर्यो भने के गर्ने भनेपछि म यहाँ लेख्छु torque due to couple equal हुन्छ आइदर अ फोर्स, कुनै एउटा फोर्स है, आइदर अ फोर्स, ठिक छ, इन्टु है torque due to couple equal to हुन्छ आइदर अ फोर्स, दुईटा फोर्स हुन्छ, एउटा F1 एउटा F2, तर चाहिँ के हुन्छ F1 र F2 को भ्यालु बराबर हुन्छ, मानौ कि F छ है, F1 पनि F नै छ, F2 पनि F नै छ है, ठिक छ। सो आइदर अ फोर्स, कुनै एउटा फोर्स लिने, चाहे F1 लियो चाहे F2 लियो, दुइटैको भ्यालु बराबर छ F है, इन्टु R भनेको either a force into perpendicular distance है, परपेन्डिकुलर डिस्टेन्स बिट्विन है, perpendicular distance between couple of forces, either a force into perpendicular distance between couple of forces लाई चाहिँ के भन्छ टर्क ड्यु टु कपल है, के भन्छ टर्क ड्यु टु कपल, ठिक छ। ल सो क्लियर भयो होला भन्ने आशा राख्छु। त्यसै गरी अर्को टपिक छ हाम्रो इक्विलिब्रियम है, अर्को टपिक छ हाम्रो इक्विलिब्रियम। अब कुनै पनि अब्जेक्ट इक्विलिब्रियममा छ भन्नको लागि हाम्रो के हुनुपर्छ भनेपछि त्यो अब्जेक्टको एक्सिलरेसन जिरो हुनुपर्छ है। So a body is said to be in equilibrium if its acceleration is zero, that is the net force acting on the body is zero. पक्कै पनि यदि एक्सिलरेसन जिरो छ भने नेट फोर्स पनि के हुन्छ जिरो हुन्छ, किनभने फोर्स भनेको मास इन्टु एक्सिलरेसन हो, नेट फोर्स भनेको मास इन्टु एक्सिलरेसन हो। अब एक्सिलरेसन नै जिरो छ भने मास इन्टु जिरो जिरो भइहाल्छ है, ठिक छ। ल सो that is हामीले के बुझ्नु पर्यो भनेपछि नेट फोर्स एफ को भ्यालु के हुनु पर्यो जिरो हुनु पर्यो है। अनि नेट फोर्स कसरी निकालिन्छ mass into acceleration equal to zero है। ल सो अर अब यसमा मास जिरो त हुन सक्दैन है, मास एम इन्टु ए को भ्यालु जिरो छ भनेको मतलब के है, हामीले जस्तै एक्स इन्टु वाई को इक्वल्स टु जिरो छ है, एक्स इन्टु वाई को भ्यालु जिरो छ भनेको मतलब कि एक्स जिरो हुनु पर्यो कि why zero हुनु पर्यो है। संसारमा अहिलेसम्म त्यस्ता कुनै पनि नम्बरहरू छैनन् है जसलाई मल्टिप्लाई गर्दाखेरि प्रोडक्ट जिरो आओस्, जबसम्म एउटा जिरो हुँदैन है। अर्थात् दुईटा नम्बर, एउटा एक्स छ एउटा वाइ छ, दुइटैको प्रोडक्ट कहिल्यै पनि जिरो हुँदैन है। जिरो सम्भव छैन, तर सम्भव छ कतिखेर मात्रै जब एउटा कुनै जिरो छ है। एक्स र वाई को प्रोडक्ट कहिल्यै पनि जिरो हुँदैन जबसम्म एउटा जिरो हुँदैन है, एउटा जिरो हुनै पर्यो हो। त्यसै गरी मास इन्टु एक्सिलरेसनको प्रोडक्ट जिरो छ भनेको मिनिङ कि मास जिरो हुनु पर्यो कि एक्सिलरेसन जिरो हुनु पर्यो है। अब कुनै अब्जेक्टको मास, कुनै अब्जेक्ट इक्विलिब्रियममा छ, जस्तै म इक्विलिब्रियममा छु, एकदम ब्यालेन्स्ड कन्डिसनमा आफ्नो लाइफ स्टाइल मेन्टेन गरेर राखेको छु भने म इक्विलिब्रियममा छु भने मेरो मास जिरो त होइन नि हो। सो यसमा मास र एक्सिलरेसनको प्रोडक्ट जिरो छ भने either mass should be zero or acceleration should be zero, तर मास जिरो हुन सक्दैन है। त्यसैले एक्सिलरेसन जिरो हुनुपर्छ है, किनभने since mass can not be zero, mass zero हुन सक्दैन है। ल अब एक्सिलरेसन भनेको के त खासमा? एक्सिलरेसन भनेको rate of change of velocity, dv by dt equals to zero है। सो अर क्रस मल्टिप्लाई गरिदियो dv equals to zero है, ठिक छ, dv equals zero। अब यसलाई इन्टिग्रेट गर है, इन्टिग्रेट गर्यो भने हाम्रो के हुन्छ, इन्टिग्रेटिङ बोथ साइड गर्यो भने हाम्रो के हुन्छ, इन्टिग्रेसन अफ dv है। dv भनेको change in velocity in small time dt है। सो सानो चेन्ज dv को इन्टिग्रेसन, 1 dv को इन्टिग्रेसन के हुन्छ, 1 dv dv सानो सानो dv को इन्टिग्रेसन भनेको हाम्रो के आउँछ, भेलोसिटी आउँछ, equal to integration of 0 is 0 है। Integration of 0 is 0 plus constant, 0 plus constant कति हुन्छ, 0 प्लस कन्स्ट्यान्ट भनेको कन्स्ट्यान्ट हुन्छ, ठिक छ। ल सो यसले के देखायो भनेपछि कुनै पनि अब्जेक्ट इक्विलिब्रियममा हुनको लागि त्यसको एक्सिलरेसन जिरो हुनुपर्छ है, र एक्सिलरेसन जिरो हुनु भनेको भेलोसिटी कन्स्ट्यान्ट हुनुपर्छ है, ठिक छ। So a body is said to be in translational equilibrium if its acceleration is zero or है, or its velocity is constant है। भेलोसिटी कन्स्ट्यान्ट छ भने एक्सिलरेसन जिरो भइहाल्छ, किनभने एक्सिलरेसन भनेको हाम्रो change in velocity by time हो है। ल सो इनिसियल भेलोसिटी जति छ फाइनल भेलोसिटी पनि त्यति नै छ है, भने भेलोसिटीमा कुनै पनि चेन्ज आएन है। सो भी माइनस you zero भयो है, भने जिरो।
जिरो नै भइहाल्छ, ठिक छ। ल, so this is the condition for equilibrium. यसै गरी तिमीहरूले यो त भयो हाम्रो ट्रान्सलेसनल इक्विलिब्रियम भन्छ है। यो लिनियर एउटा स्ट्रेट लाइनमा मुभ भइरहेको छ भने यसलाई ट्रान्सलेसनल इक्विलिब्रियम भन्छ। यसलाई के भन्छ? ट्रान्सलेसनल इक्विलिब्रियम भन्छ यसलाई है, ट्रान्सलेसनल इक्विलिब्रियम। त्यसै गरी कुनै अब्जेक्ट रोटेट भइरहेको छ, रोटेसनल इक्विलिब्रियममा हामीले जहाँ चाहिँ हामी फोर्स लेख्छौँ नि त्यहाँ टर्क लेख्नुपर्छ है, ठिक छ। Summation F equal to 0, net torque acting on the system must be 0 है। और नेट टर्कको फर्मुला हुन्छ I alpha equals to 0 है। एउटा कुरा बुझ, यो लिनियर मोसन है, यो लिनियर मोसनलाई लिनियर भनेको ट्रान्सलेसनल मोसन भन्छ है। लिनियरलाई के पनि भन्छ? ट्रान्सलेसनल है। लिनियर मोसन अथवा ट्रान्सलेसनल मोसन र अर्को चाहिँ के भन्छ? रोटेसनल मोसन हुन्छ है, रोटेसनल मोसन है। यसमा चाहिँ के हुन्छ भनेपछि लिनियर मोसनमा जसलाई हामी मास भन्छौँ, यसमा चाहिँ मोमेन्ट अफ इनर्सिया भन्छ है। यो 12 क्लासमा हामी पढ्नेछौँ। जसलाई हामी फोर्स भन्छौँ त्यसलाई चाहिँ हामी यहाँ टर्क भन्छौँ, टर्क है, कुरा एउटै हो, ठिक छ। जसलाई हामी एक्सिलरेसनले इन्डिकेट गर्छौँ, लिनियर एक्सिलरेसन, यतातिर रोटेसनल एक्सिलरेसनलाई अल्फाले है। जसलाई हामी लिनियर डिस्प्लेसमेन्ट एस लेख्छौँ, यतातिर रोटेसनल मोसन अथवा एङ्गुलर मोसन पनि भन्छ यसको नाम है। यसको नाम के पनि भन्छ? एङ्गुलर मोसन है। लिनियर डिस्प्लेसमेन्ट एस लेखिन्छ, एङ्गुलर डिस्प्लेसमेन्ट थिटा लेखिन्छ आएर। लिनियर भेलोसिटी भी लेखिन्छ, एङ्गुलर भेलोसिटी ओमेगा लेखिन्छ आएर है, ठिक छ। अलिअलि त तिमीहरूले पनि बुझिसकेका छ, ठिक छ। ल, सो यी सबै कुराहरू हामी जम्मै यो कुराहरू कहाँ पढ्छौँ? ग्रेड 12 को च्याप्टर 1, मेकानिक्सको च्याप्टर 1 रोटेसनल डाइनामिक्स भन्ने च्याप्टरमा हामी स्टडी गर्नेछौँ, ठिक छ। ल, सो जसरी या नेट समेसन एफ लेखिन्छ, त्यसै गरी समेसन टाउ इक्वल 0। जसरी मास एमए लेखिन्छ, एम को ठाउँमा आई है, एम को ठाउँमा आई है, ए को ठाउँमा एम, एम को ठाउँमा I, F को ठाउँमा टाउ, ए को ठाउँमा अल्फा है, अनि अल्फा लेखिन्छ। और अब यसमा पनि के हुन्छ भनेपछि अल्फा 0 हुन्छ। किन? किनभने आई 0 हुन सक्दैन, मोमेन्ट अफ इनर्सिया हो। सो अल्फा भनेको यो भनेको एङ्गुलर एक्सेलरेसन भन्छ, यो भनेको rate of change of angular velocity, d omega by dt equal to 0। फेरि चाहिँ के हुन्छ? D omega equal to 0। फेरि इन्टिग्रेट गर्यो भने के हुन्छ? डी ओमेगाको इन्टिग्रेसन 1, डी ओमेगाको इन्टिग्रेसन ओमेगा इक्वल टु के हुन्छ? 0 को इन्टिग्रेसन 0 प्लस कन्स्ट्यान्ट है। सो यसको मतलब कुनै पनि अब्जेक्ट है, कुनै पनि अब्जेक्ट रोटेसनल इक्विलिब्रियममा हुनको लागि है, कुनै पनि अब्जेक्ट रोटेसनल इक्विलिब्रियममा हुनको लागि net torque acting on the system must be 0 है, ठिक छ। कुनै पनि अब्जेक्ट रोटेसनल इक्विलिब्रियममा हुनको लागि त्यसमा एक्ट हुने नेट टर्कको भ्यालु 0 हुनुपर्छ, अर्थात् एङ्गुलर एक्सेलरेसन 0 हुनुपर्छ। अर्थात् एङ्गुलर एक्सेलरेसन 0 को हुनको लागि ओमेगा भनेको angular velocity must be constant and only then we can say that the body is in rotational equilibrium, right? La, so this was all about moment, torque and equilibrium. ल, सो अब यसपछि हामी जान्छौँ सलिड फ्रिक्सन है, र जुन चाहिँ हाम्रो च्याप्टर 4 डाइनामिक्सको एकदमै इम्पोर्टेन्ट टपिक हो। मैले भनेको छु च्याप्टर 4 डाइनामिक्स अथवा काइनेटिक्स भित्र कन्जर्भेसन अफ लिनियर मोमेन्टम है र सलिड फ्रिक्सन है। सलिड फ्रिक्सन भनेको मतलब फ्रिक्सनसँग रिलेटेड है, जस्तै कि हाम्रो prove that angle of friction equal to angle of repose equal हुन्छ भनेर प्रुभ गर भन्छ है। सो यो टपिक एकदमै इम्पोर्टेन्ट छ। सो अब हामी यही टपिक भित्र जान्छौँ।